हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म तयारी चाहिँ भएको छु, मुख चाहिँ धोइसकेको छुइनँ उठेर। अनि अब चाहिँ म दावाबाट सामान केही लाउनु छ, गाडी ट्र्याक्टर आउँदैछ र भोजपुर पुग्नेछु पैसाहरू निकाल्नुलाई। पैसाहरू निकालेर चाहिँ आउनेछु। यस्तो आजको भिडियो हेर्दै गर्नुहोस् ल, होला हेर्दै गर्नु होला। म चाहिँ अनिल दाइलाई एकछिन पर्खिरहेको छु। अनिल दाइ पनि आज सँगै दावा जाने, उहाँको सामान ल्याउनु हुँदो रहेछ ट्र्याक्टरबाट र उहाँलाई पर्खेर उहाँकै ट्र्याक्टरबाट, उहाँले रिजर्भ गर्नुभएको ट्र्याक्टरबाट हाम्रो पनि सामान अलिकति लिएर आउनुपर्ने छ, जस्तै आलु, दाल र टमाटर र प्याज इत्यादि मसिनो खात्राङ पनि धेरै नै छ। उनीहरू चाहिँ ट्र्याक्टर। ल म चाहिँ घरबाट तयारी भएर आइसकेँ। अब यहाँ तल बाटोमा बाइक स्टार्ट गरिसकेको छु र अब चाहिँ म पुरा सूर्यकोबाट अस्ति बिलबुकहरू छोडिरहेको थिएँ, सुदीपलाई बिलबुकहरू लिएर जान्छु। त्यो त के भन्ने ठाउँ पो यहाँ थियो, भकुण्डे बेसी अहिले आइपुगेछ। रैया चाँदीको म त बागलुनी, म त मदीको, रैया चाँदीको म त बागलुनी, म त मदीको। ब्याङ्क पो त
ब्याङ्क माछा पुछ्रे।
माछा पुछ्रेर, माछा पुछ्रेर कुन
माछा पुछ्रे जानु खर्च जाने।
गीत गाउँदै आइज कि अनलाइनसँग चढ्छौँ? ठुलो गाडी छ नि त हामीसँग।
ठुलो लहर हराइ।
सक्यो,
के क्यामेरा र दुइटा
यो यस्तो राख्नु कति लाग्छ साँच्ची हेलमेट?
जाँदैछौँ अब छोरा सर्ने हुन्छ। सामेल र खिलेको होइन यहाँ पाङ्रा खोजेको।
अँ
त्यो ढिलो आएको बेला लिएर आएको बेला।
यहाँ।
लोड भइसकेको। ल हामी चाहिँ अहिले सामान हल्का लोड गरिसकेर सब ठाउँहरू जम्मा गरेर खाजा खानुलाई बसेका छौँ। अनुल दाइ, म, रोमन तिनजना।
सुन्तला फुल्ने बेला भएको छैन त? फलिसक्यो नि हो त।
अब त चिचिला पो लाउनु पर्ने, असिना झर्ने कहिले? सुन्तला फल्छ नि यहाँ यो एरिया त।
जग्गा भए त नि बस्छ पनि त्यो सुन्तला त
मोमो टाइम लाग्छ। चाउमिन बन्छ? सुकुटी छ? सुकुटी चाउमिन बनाइदिनुहोस् न है। दुई ठाउँ। दाजु चाहिँ के खाने?
म त खाने स्याउ छ,
स्याउ खाने? स्याउ छ दिदी? ए केरा, बनाना,
बनाना छ, ए लु होस्।
हजुर चाउमिन।
राजाको सुकुटी हो।
ल
एउटा तारा देखि टिकटक ठिटो, के टिकटक ठिटो भनेको केटाहरू कताको लोडै गरेको छैन।
टिकटक छिटो। यो चाहिँ अब भोजपुरतिर लाग्यो। म चाहिँ अहिले दावा बजार आइपुगिरहेको छु, भनौँ न कोजु होटलमा बसिरहेको छु। म चाहिँ भोजपुरतिर काम अलिक व्यस्तताको कारणले भिडियो पनि गरिनँ। अनि मैले चाहिँ ग्यारेजमा गाडी बनाउँदाखेरि भनौँ न बनाउनु दिएको बेला त्यहाँबाट लिएर आउने बेला चाहिँ खुट्टामा काँटी रोपियो क्या, अनि झन् ढिलो भयो मलाई चाहिँ। अनि त्यहाँबाट टिटनसको सुई हाल्दाखेरि यताउता गर्दाखेरि भनौँ सामानहरू किन्दा पेट्रोल पम्प जाँदा अन्त पैसाहरू निकाल्नु यता यता ब्याङ्क स्याङ्स्याङ गर्दाखेरि आम्मामा झ्याउलो भएर अहिले चाहिँ दाममा आएर म चाहिँ आराम गर्दैछु। श्याम सर चाहिँ अहिले भर्खर दिक्तेल आइपुग्नु भएछ। अनि देवन काकाको गाडी चाहिँ यति बेला रिम्चिङ कटिसकेको छ, त्यही भएर मैले चाहिँ बेलुका उहाँलाई लिनुको लागि बोलाइरहेको छु देवन काकालाई र श्याम सरलाई गरी सेती बगरबाट उहाँलाई चाहिँ लिएर म जान्छु भनौँ न गाडीमा हालेर। अनि मैले पनि पेट्रोल झ्याम्पलदेखि लिएर अनि अन्य थुप्रो थुप्रो कुरोहरू पनि बोकिरहेको छु। तिनीहरू चाहिँ भरे गाडीमा लाएर सहजता साथ जानु पर्ला भन्ने सोच गरिरहेको छु, किनभने बल्ल उठ्यो त। म चाहिँ पलौटेबाट सेती बगरतिर लागेँ। संसार ल म तपाईँलाई पर्खिरहेको छु।
ल ए ल ल हजुर हजुर हजुर
नमस्कार संसार,
ल आइपुग्यो है।
आइपुग्यो। तर उताबाट पो गाडी आइपुगेको छैन, भर्खर आउँदैछ अरे उता गाउँबाट, पर्खिनु पर्ने भयो।
ए ल ल ओके ल ल
गुरुजी ल्याइ पुऱ्याउनु भयो हाम्रो सरलाई। ठिकै छ, कङ्ग्रेचुलेसन।
उहाँ गुरुजी पहिला हामी जान्छ नि भूमिजी र म उहीँ ठ्याक्कै अनि ठ्याक्कै भयो काठमाडौँ फर्क्यौँ।
हजुर ए हजुर हजुर,
उहाँलाई हेल्प गर्नु पर्ने गुरुजीलाई बाँध्न हेल्प।
पर्दैन होला।
गाडी भन्ने किन गाडी कुन आउनु पर्ने गाडी?
हाम्रो रुटकै
ए
3 बजी आइपुग्नु भएको भए यहाँबाट सँगै जानुहुन्थ्यो, उता गएर फेरि आउने भयो क्या, अनि चाहिँ टाइम लाग्ने भयो।
ए अब उता गएर फेरि आउँछ ठिक ओके।
ल यतै बसौँ श्याम सर।
हामी जानु त माथि है।
माथि उयो पल्लोदेखि उकालो टाइम लाग्छ अब।
ठिक छ, के छ त्यहाँबाट खुट्टा पनि दुखिरहेको छ,
हजुर ल यतै बसौँ सर।
केही खाउँ होइन।
हुन्छ
सबजना चिन्दो रहेछ कि फ्यान जस्तो।
हजुर ल बस्नु सर,
ए ल
भित्रै बस्नु, भित्रै बस्नु सर। घट्नु भएछ अलिक सर, तपाईँ त घट्नु भयो जस्तो लाग्यो।
हो कतिहाल्ने टेन्सन लिने।
ठाउँमा सेती भनौँ गाडी कुर्दैछौँ, अब रातै पर्ने भयो आज चाहिँ। गाडी आउँदैछ अरे भर्खरै माथि तिम्मातिर। अब हामी सबै जाउँ भने फेरि बारी छ यसरी, यो बारी चाहिँ सबै गाडीमा हालेर अब जानुपर्ने दसङ्गले।
विश्व
कोदाली खनेको भन्ने साह्रो गलिसक्यो।
तिम्मामा त कुकुरले त झन्डै घेरी मारेर त मलाई त काका, हौ गर्दै पछाडि एउटा एउटा अगाडि।
कहाँ अनि वरासम्म खेद्दै ल्याएको थिएँ म, हरन बजाउँदा बजाउँदा त कुकुर कहाँ हिँडेको, वरासम्म आएको थियो त तिमीलाई खेद्दै।
खै त्यो के खालको कुकुर हो?
कि तिम्रै कुकुर हो कि भने।
मेरो त होइन। चाहिँ अहिले आइपुग्यौँ श्याम सर, म चमन काका। अनि बाटोमा चाहिँ खिच्नु पाइएन, लाइट भएन मसँग।
राईहरूको एउटा
तर यो राईहरूको नि यो भाषा किन फरक भएको? म बान्त भयो, तपाईँहरूले साम्पाङ होला होइन कोही।
हजुर हजुर साम्पाङ चिया आयो, चिया।
एकछिन सेलिँदै गरोस् न, भेल परेर धान हेरिराखेर आउँछु न है।
म त साम्पाङ हो नि, साम्पाङ हो तर बान्ताभाषी हो क्या यहाँ, किनभने आफ्नो परिवेश हुन्छ नि, अब यहाँ हाम्रो परिवेशमा हामी बन्तावा हामी।
एकछिन सेलिँदै गरोस् न, धान हेरेर आउनु। भेङ्गुरा साह्रो साह्रो बस्छ क्या।
ल अब चाहिँ हाम्रो सुट सकियो र अरू पनि गइसक्नुभयो। अनि हामी चाहिँ यहाँ गन्थन गर्दै अब भोलिको लागि सल्लाह गर्दै बस्दाखेरि ढिलो भयो। हस् त आजलाई चाहिँ गुड नाइट। अब आज चाहिँ ठ्याक्कै 12 बज्यो है भनौँ न, गुड नाइट। अब मर्निङ पनि हुन आँटिसक्यो, अनि भोलि चाहिँ अर्को भिडियो लिएर आउनेछु। हस् त हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई।